आदरणीय अध्यात्मानुरागी योग मित्रहरूमा मेरो नमस्कार छ। म दीपक नेपाल सदा चाहिँ मेरो वैदिक दर्पणको तर्फबाट मेरो नमस्कार, अभिवादन तथा स्वागत यहाँहरूसँग टक्र्याउँछु, स्वीकार्नुहोला। मैले विगत अङ्कमा पतञ्जलि योग दर्शनको पातञ्जल योगसूत्र को सुरु गरेर कोसिस गरिरहेको थिएँ। मैले विगत अङ्कमा अथ योगानुशासनम भन्ने कुरा केही चर्चा गरेँ। अब आज चाहिँ सूत्र सङ्ख्या 2, पातञ्जल योगसूत्रको सूत्र सङ्ख्या 2 अर्थात् योगश्चित्तवृत्तिनिरोध भन्ने यसको विषयमा आफूले जानेसम्म केही चर्चा गर्ने जमर्को गर्दैछु। यसमा कुनै केही कमेन्टहरू भएदेखि यहाँले राय सल्लाह र सुझाव दिन सक्नुहुन्छ। यसमा धेरैजनाको अलि उत्सुकता पनि भएको हुनाले मलाई केही प्रश्नहरू पनि आएका छन्, कन्टिन्यू नै गर्नु पर्यो भन्ने कुरा। त्यसैले आज म जसरी भए पनि यो सुरु त प्रारम्भ गरिसकेको छु, म कन्टिन्यू गर्ने सकभर कन्टिन्युस नै होस् भनेर म आज चाहिँ कमर कसेर लागेको छु। अब कतिसम्म मैले प्रस्तुत गरेको छु, यहाँहरूले आङ्कलन पनि गर्नुहोला। योगश्चित्तवृत्तिनिरोध भन्नाले वास्तवमा पातञ्जल योग दर्शनको मुख्य लक्ष्य नै, योगको लक्ष्य चित्तवृत्ति निरोध नै हो। अब योगको लक्ष्य त धेरै थरी छन्, धेरै कुराहरू छन्। भगवद् गीतामा जानुभयो भने धेरै योगको विषयमा सिद्ध सिद्धे समो भूत्वा समत्वं योगो उच्यते तम विद्या दुःख संयोग वियोगम योग सङ्गीतम योग कर्मसु कौशलम आदि इत्यादि धेरै यसका लक्ष्य र उद्देश्यहरू धेरै थरी छन्। हुन त योगको लक्ष्य योगको भाषामा कैवल्य हो। अब अरू हाम्रो वैदान्तिक भाषामा मुक्ति, मोक्ष आदि इत्यादि र बौद्ध दर्शनको भाषामा निर्वाण पनि भनिन्छ। तर जे भए तापनि हामीहरूको जीवनको परम साध्य साधना गर्ने मुख्य साधकत्व योगबाट नै प्राप्त हुन्छ। अब भन्न त व्यासजी महाराजले युज समाधो भन्नुभएको छ, अथवा योग भनेको समाधि मार्फत ब्रह्ममा पुग्ने भन्ने पनि भन्नुभएको छ, अथवा भगवानमा परमात्मामा लीन हुने। धेरै इन्टरप्रिटेसनहरू छन् यसमा। अब हामीले पतञ्जलि महर्षिले भन्नुभएको अनुसार योगश्चित्तवृत्तिनिरोध भनेर यसलाई अलि यो अलि भेग बुझ्न पनि अलिकति अप्ठ्यारो, कन्फ्युज खालको पनि छ। किन भन्दाखेरि अब यसमा चारवटा शब्दहरू छ, योग, चित्त, वृत्ति र निरोध। अब योगको यसको मतलब के हो भने योगको लक्ष्य चित्तवृत्ति निरोध हो। अब चित्त कस्तो हुन्छ, वृत्ति भने क्या हो, निरोध के गरी गरी सम्पन्न हुन्छ, वृत्तिको निरोध नै भएपछि त्यसपछि बाँकी के रहन्छ आदि इत्यादि प्रश्नहरू जिज्ञासुहरूलाई सदैव रहन्छन्। मलाई प्रश्नहरू पनि यस्तै किसिमको आइरहेछ। त्यो हुनाले वास्तवमा हामीहरूको वैदिक दर्शनमा हामीले कुनै कुरा बुझ्नको लागि एउटा सिद्धान्त छ, सर्वतन्त्र सिद्धान्त भन्ने, सबैमा काम लाग्ने।
काम लाग्ने सिद्धान्त हो यो। जस्तै योगको परिभाषा, कुनै पनि कुराको परिभाषा के हो, जस्तै योगको परिभाषा के हो, योग केलाई भनिन्छ नम्बर 1, र त्यो योग किन गर्ने, त्यसको लक्ष्य के हो, र त्यो लक्ष्य प्राप्त गर्नलाई के के कम्पोनेन्टहरू, के के साधनहरू चाहिन्छ हामीलाई, के के साधनहरू, त्यसको अन्तर सम्बन्ध। जस्तै पातञ्जल योगको अष्टाङ्ग योग छ नि, यम नियम आसन प्राणायाम प्रत्याहार, बहिरङ्ग योग, त्यसपछि अन्तरङ्ग योगमा धारणा ध्यान समाधि, यो आठवटा जुन कम्पोनेन्ट छ साधनहरू, त्यो साधनलाई हामीले अन्तर सम्बन्धित गरेर क्रमैसँग जाने यो एउटा त्यसमा लक्ष्यमा प्राप्त गर्ने यो एउटा मार्ग पनि हो। र त्यो योगको अधिकारी, त्यसपछि योगको अधिकारी को हुन्छ, कस्तोलाई योगको साधक, पक्का साधक मान्ने, को योगी हुन्छ भन्ने जम्मा चारवटा। जस्तै अङ्ग्रेजीमा भन्दाखेरि what is yoga, होइन? अब अङ्ग्रेजीमा त योगा भनिन्छ, त्यही योगालाई धेरैले हामीले योगा भन्न थालेका छौँ आजकल, होइन? What is yoga, why yoga, योग किन चाहिन्छ हामीलाई, योगको आवश्यकता किन पर्यो, अहिले धेरै चर्चामा छ यो योगको विषय। र त्यसको योगमा के के यसका अङ्गहरू र यसको अङ्ग र अङ्गाङ्गी भावको सम्बन्ध, अन्तर सम्बन्ध, विभिन्न योगका साधनहरूलाई हामीले कसरी जोड्ने भन्ने यो चाहिँ how yoga achieve, कसरी योग सम्पन्न हुन्छ र त्यसपछि त्यो सम्पन्न भएपछि के हुन्छ, के भयो, के प्राप्ति हुन्छ, त्यसपछि योगको अधिकारी हुनलाई कहाँ पुगेपछि योगको पक्का अधिकारी होइन्छ भन्ने कुरा। What, why, how and who, यो चारवटा यो मुख्य। अब यो योगश्चित्तवृत्तिनिरोधमा चाहिँ के भयो भने योगको लक्ष्य चित्तवृत्ति निरोध, that's all, होइन? अब चित्तवृत्ति निरोध भनेको के हो? हामीले मोटो भाषामा भन्दाखेरि चित्तवृत्ति निरोध भनेको चित्त शुद्ध गर्ने हो। योगको माध्यमबाट, योगको साधनबाट, योग साधनाबाट हाम्रो चित्तमा जति पनि जन्म जन्मान्तरदेखि लागेका संस्कारजन्य मलहरू छन्, मैलहरू छन्, त्यसलाई धुनी पखाल्ने गर्ने हो, निर्मल बनाउने हो। त्यो निर्मल किन बनाउनु पर्यो भन्दाखेरि, जस्तै उदाहरणको लागि हामीले कुनै एउटा तलाउमा, पोखरीमा, हामीले फोहोर पोखरीमा जाँदाखेरि हामीले आफूले त्यो पोखरीको पानीको सतहमा निहुरेर हेर्दाखेरि आफ्नो प्रतिछाया देखिन्छ कि देखिँदैन, आफ्नो ऐना देखिन्छ कि देखिँदैन, होइन? फोहोर पोखरी छ, तलाउ छ भने त देखिँदैन। सफा कञ्चन पानी छ, निर्मल पानी छ भने देखिन्छ। एउटा कुरा त्यो पनि भयो। अर्को कुरा के छ भने चित्त त वास्तवमा चञ्चल छ, होइन? चित्तको अर्को एउटा अङ्ग त मन पनि हो। त्यो मन त असाध्यै चञ्चल हुन्छ। चित्तबाट नै माथि उठेर वृत्तिहरू लिएर गएर त्यो मन चञ्चल हुन्छ, होइन? त्यो चञ्चल भएपछि आफ्नो फेरि त्यो निर्मल चित्त भइकन अथवा निर्मल पानी छ भने त्यो पानी हल्लाइदियो भने, हातले यसो हल्लाइदियो अथवा कुनै एउटा लौरोले अथवा ढुङ्गा फालेर हल्लाइदियो भने त फेरि प्रष्ट देखिँदैन। भनेको जस्तै यो एउटा चित्त भनेको हाम्रो आत्मदर्शनको लागि मुख्य माध्यम हो। आत्मदर्शन प्राप्त गर्नको लागि, म को हुँ भनेर थाहा पाउनको लागि चित्त नै मुख्य माध्यम हो। चित्त शुद्ध छ भने आत्मदर्शन प्राप्त हुन्छ अथवा आफ्नो ऐना, आफू को हो भन्ने कुरा प्रष्ट हुन्छ। अब चित्त शुद्ध मात्र भएर भएन कि त्यो चञ्चलित पनि हुनु भएन।
हल्लिन भएन, हैन, त्यो शान्त हुनु पर्यो। त्यसकारण चित्तवृत्ति निरोध भनेको हाम्रो चित्त शुद्ध पनि गर्ने हो, निर्मल पनि बनाउने हो र त्यसलाई शान्त पनि बनाउने हो। त्यसैलाई चित्तवृत्ति निरोध भनिन्छ। यो मोटो भाषामा हामीले भन्दाखेरि योगको लक्ष्य चित्त शुद्ध र शान्त गराउने नै मुख्य यसको लक्ष्य हो। यसरी हामीले बुझ्नुपर्छ। यसो भएपछि अलिक प्रष्ट हुन्छ। यो चाहिँ मैले मोटो भाषामा भने है। अब अहिले यसको अलिकति मसिना यसा केसरा केसरा केलाउँदै गएपछि त चित्त भने के हो, वृत्ति भने केलाई भनिन्छ, निरोध कसरी निरोध सम्पन्न हुन्छ भन्ने कुराहरू आउँछ। त्यो हुनाले चित्त भनेको त अन्तस्करण हो। हाम्रो अन्तस्करण ले लिने ज्ञान, वृत्ति भनेको ज्ञान हो फेरि, हैन। ज्ञान हाम्रो संसारमा विशेष गरेर ज्ञान तीन थरी हुन्छ। एउटा ब्रह्मज्ञान, एउटा आत्मज्ञान, हैन, त्यस्तो एउटा चाहिँ विषयको ज्ञान, सांसारिक विषयको ज्ञान, यो जगत, यो संसारको, यो प्रकृतिको सम्पूर्ण कुराको ज्ञान। अब आत्मज्ञान भन्नाले आफ्नो शरीरको ज्ञान, शरीरभित्र रहेका हाम्रा इन्द्रियहरू के हुन्, अन्तस्करण कति थरी हुन्छन्, मन के हो, बुद्धि के हो, अहङ्कार के हो, चित्त भने के हो, त्यो किन हामीलाई आवश्यकता पर्यो। अब यो अन्तस्करण हामीमा मानिसहरूमा मात्रै छ, पशु र पन्छीहरूमा, अरू प्राणी जातिहरूमा छैन, हामीलाई मात्रै किन दिएको होला यो, आदि इत्यादि प्रश्नहरू पनि छन्। वास्तवमा यो अन्तस्करण भनेको, करण भनेको एउटा साधन हो। जस्तो मैले केही लेख्नको लागि यो कलमको आवश्यकता पर्छ नि, यो चाहिँ करण भने लेख्ने साधन हो मेरो, हैन। मुख्य साधन नै कलम हुन्छ नि त। भनेपछि यो करण भयो। उपकरणहरू पनि छन्। उपकरण भनेको यसको सब कम्पोनेन्टहरू, इन्स्ट्रुमेन्ट्सहरू। मुख्य इन्स्ट्रुमेन्ट्स भनेको हामीले कुनै कुरा जान्न, बुझ्न, केही कुरा थाहा पाउनुको लागि त करण नभइकन भएन नि त। त्यो हाम्रो फेरि करण भनेको यो साधन बाहेक हामीले कुनै कुरा जान्ने बुझ्नको लागि, विषयको जान्न बुझ्नको लागि साधनको आवश्यकता पर्छ। यो चाहिँ हाम्रो मन, बुद्धि, चित्त, अहङ्कार र चित्त चार थरी हुन्छ यो करण। त्यसलाई अन्तस्करण भनिन्छ। अन्तस्करण भने भित्र बसेको साधन। भित्री साधनले बाहिरी साधनलाई निर्देशित गर्छ। बाहिरी साधन भनेको इन्द्रियहरू, जस्तै पञ्चज्ञानेन्द्रिय, हैन, यो आँखा, नाक, कान, मुख, छाला, पाँचवटा ज्ञानेन्द्रिय, त्यो चाहिँ बाह्यकरण भनिन्छ। अब त्यसले फेरि कर्मेन्द्रियलाई काम गर्न अराउँछ, हैन। बाहिरी विषयको कुनै कुरा विषय, सांसारिक विषयको त्यसलाई ग्राह्य विषय भन्छ। ग्राह्य भनेको जुन कुरा ग्रहण गर्न पर्ने छ, योग्य छ, त्यसलाई ग्राह्य भन्छ। त्यो इन्द्रियले त्यो विषयलाई ग्रहण गर्छ, हैन। त्यो विषय के के हुन् भन्दाखेरि रूप छ हामीले देख्ने, रस छ हाम्रो स्वाद खाने, खानाको स्वाद कस्तो हुन्छ, खाना त पर्यो, हैन। अनि गन्ध, श्रोत अनि सुन्ने र स्पर्श, छाला, यो पाँचवटा चाहिँ विषयहरू यो चाहिँ हाम्रो संसारमा पाइन्छ। भोग गर्नको लागि संसारमा ग्राह्य विषयहरू यो पाँच थरी छन्। मुख्य हाम्रो भोग्य विषय नै यही हो। अब हामीलाई बाँच्नको लागि खान लाउन त पर्यो मिनिमम, त्यसदेखि बाहेक अरू जे जति हाम्रो विषयहरू छन् त्यो सबै भोगको लागि नै हुन्छ। किन भन्दाखेरि मान्छे जोसुकै मान्छे पनि राम्रै खाने, मिठै खाने, राम्रै लाउने, राम्रो घरमा बस्ने, हैन। अब कानले पनि एकदम कर्णप्रिय आवाजहरू, म्युजिकहरू सुन्ने, नाच्ने आदि इत्यादि। र छालाले पनि एकदम नरम नरम, एकदम आरामदायी कम्फोर्टेबल होस्, होइन? यो सबै कुरा यो पाँचवटा हाम्रो कर्म ज्ञानेन्द्रियले ग्रहण गर्न खोज्छ। अब ज्ञानेन्द्रियले कर्मेन्द्रियलाई अराउँछ। अब त्यो ज्ञानेन्द्रियलाई अराउने फेरि मन हुन्छ। मन चाहिँ यो इन्द्रिय, 10वटा इन्द्रियहरूको राजा हो, मालिक हो। त्यो भने मनले पहिला अराउँछ ज्ञानेन्द्रियलाई, ज्ञानेन्द्रियले कर्मेन्द्रियलाई अराउँछ, कर्मेन्द्रियले विषयको भोग गर्छ। यही होइन? अब हाम्रो चित्तको वृत्ति भनेको अन्तस्करणले बाह्यकरणलाई अराउँछ। बाह्यकरण भनेको इन्द्रियहरू हो, त्यसलाई अराउँछ, त्यसले विषयको भोग गर्छ। त्यो विषयको भोग गरेको अब राम्रो नराम्रो, मनपर्ने मन नपर्ने, मिठो तितो, मिठो नमिठो, मन परेको मन नपरेको, सुवास आउने गनाउने अथवा रुचिकर र अरुचिकर दुई थरी हुन्छ हाम्रो। अब हामीले जे पनि मनपर्ने मिठो रुचिकर विषय नै हामी मन पराउँछौँ। अब त्यो बिस्तारै त्यो त अब एक किसिमको तृष्णा हुँदै गएर मान्छेलाई भोग गर्नको लागि त त्यो बढ्दै जाने हो। यसको लिमिट भने कहिले पनि छैन, बढ्दै जान्छ। यो त भोग्य विषयको भोग गर्नलाई हाम्रो चित्तका वृत्तिहरूले जहिले पनि बाहिर मात्रै हामी खोज्छौँ। विशेष गरेर हामी मानिसहरूमा पशुहरूमा जस्तै आहार, निद्रा, भय र मैथुन, यो चारवटा मुख्य कुरा हो। यसलाई सकभर राम्रो र आनन्ददायी, होइन, नयाँ यस्तो खोज्छौँ हामी। पुरानो, थोत्रो, बिग्रिएको, भत्किएको हामी मन पराउँदैनौँ, होइन? हरेक कुरा नयाँ, जहिले पनि नयाँ। नयाँ त नयाँ हामीले कुनै सामान जोडे पनि, होइन, त्यो त पुरानो हुँदै जान्छ। आफू पनि पुरानो, आफू पनि बुढो हुँदै जान्छ, हाम्रो श्रीमती पनि बुढी हुँदै जान्छन्। अब बुढी भयो भनेर फेरि फेर्न त मिल्दैन, होइन? हामीलाई पनि उनीहरूले फेरिदियो भने के गर्ने हो फेरि? त्यसकारण यो सम्पूर्ण जड पदार्थहरू नित्य परिवर्तनशील छन्, यिनीहरू परिणामी छन्। बाहिरका पदार्थहरू, जड पदार्थहरू, किन जड भएको हुनाले यो हरेक क्षण क्षण ऊ पुरानो हुँदै जान्छ, टलक हराउँदै जान्छ। तपाईँले प्रयोगै नगरे पनि टलक हराउँदै जान्छ, खिया लाग्दै जान्छ राखिरह्यो भने, आदि इत्यादि कुराहरू चाहिँ सांसारिक विषयका आफ्ना लक्षणहरू, गुणहरू हुन्। त्यस कारण हामीले मोज गर्ने, भोग गर्ने, सुख प्राप्त गर्ने भनेको त केमा छ भन्दाखेरि बाहिरकै संसारमा छ, सांसारिक विषयहरूमा छ, जुन भोग्य पदार्थहरूमा छ। त्यो भोग्य पदार्थहरूमा हाम्रो चित्तका वृत्तिहरू जहिले पनि बाहिरतिरै भागिरहेको हुन्छ। त्यसकारण हामीले खोजेको कुरा सधैँ त पाइँदैन। सधैँ पाए त त्यो सुखी भयो भनौँ न एक किसिमले, तर सधैँ त पाइँदैन, कहिलेकाहीँ अब नपाइन नि सक्छ, विभिन्न बाधा अवरोधहरू आउँछ। पाइयो भने त्यसबाट सुखानुसयी राग, नुसयी राग भयो। रागको भोग, राग भनेको तृष्णा, कुनै पनि विषयको भोग गरेपछि आफूलाई सुखको अनुभूति हुन्छ, त्यसले केही छाप छोड्छ, त्यो नै राग हो। त्यो राग भनेको तृष्णाको रूपमा जान्छ। त्यो तृष्णाले झन् तृष्णा बढाउँदै लैजान्छ। अब सुखको अनुभूति गर्न पायो, त्यो प्राप्ति भयो भने राग भयो, त्यो प्राप्ति भएन भने द्वेष भयो। द्वेषबाट क्रोधको उत्पत्ति हुन्छ। फेरि क्रोधको उत्पत्ति भएपछि अनि आफूलाई दुःख हुन्छ। त्यसकारण यो हामीहरूको योगको लक्ष्य वास्तवमा दुःखलाई निरोध गर्ने हो। चित्तवृत्ति निरोध भनेकै सांसारिक विषयतिर हाम्रो वृत्तिहरू भट्किन जान्छ, बाह्य हुन्छ, बाह्यमुखी हुन्छ, बहिरङ्ग हुन्छ यसको, हैन। अब यसलाई भट्किन नदिनको लागि त्यो चित्तका वृत्तिहरू, हाम्रो अन्तस्करणका वृत्तिहरू, हैन, इन्द्रियहरू मार्फत बाहिर भड्कन नदिएर त्यसलाई समाहित गरेर, एकत्रित गरेर त्यसलाई फर्काएर चित्तमा ल्याएर फर्काउने, त्यसपछि हाम्रो अन्तराभिमुख गर्ने, आत्मातिर उन्मुख गर्ने, हैन, बाहिरबाट भित्र लैजाने क्या, बाहिरबाट पहिला रोकेर आफ्नो चित्तमा ल्याएर समाहित गर्ने, त्यसपछि अनि ध्यानद्वारा अन्तर्मुखी गराउने हो, वृत्तिलाई बहिर्मुखी गराउने होइन। मुख्य चित्तवृत्ति निरोधको पहिलो हाम्रो उद्देश्य त्यही नै हो। यो उद्देश्य हो। लक्ष्य त अब सम्पूर्ण चित्तवृत्ति निरोध गर्ने हो, यो त गर्न अलिक गाह्रो पनि छ। सम्पूर्ण वृत्ति, अन्तर्मुखी वृत्ति पनि निरोध गर्ने हो, यसको लास्टको उद्देश्य भनेको। पहिला बहिर्मुखी वृत्तिलाई निरोध गरेर चित्तमा ल्याएर रोक्ने, त्यसपछि बाहिरसँग सम्बन्ध विच्छेद भयो नि त, संसारसँग सम्बन्ध विच्छेद भइसकेपछि अनि भित्रतिर अभिमुख गराउने, यो ध्यानको अवस्था हो क्या। चित्तवृत्ति निरोध भनेको नै ध्यानको लागि प्रमुख यो एउटा मेथड, टेक्निक, प्रविधि हो। यो योग भनेको प्रविधियुक्त छ, किनभने यो विज्ञान छ। त्यसरी हामीले बुझ्नुपर्छ। योगश्चित्तवृत्तिनिरोध भनेको के हो भने योगको लक्ष्य चित्तका वृत्तिहरू बाहिरतिर भड्कन नदिएर त्यसलाई भित्रतिर फर्काएर रोक्ने, त्यसपछि आफ्नो अन्तराभिमुख गरेर आत्मातिर फर्काउने, आत्मचिन्तनमा जाने, आत्मदर्शनको लागि प्रयास गर्ने। त्यसको लागि के गर्नु पर्यो त भने त्यो चित्तलाई नै शुद्ध गर्नु पर्यो नि त, र त्यसलाई शान्त गर्नु पर्यो, चञ्चल बनाउनु भएन, होइन? त्यसको लागि कसरी गर्ने त, अब हाउ के गरी हुन्छ त भन्दाखेरि पतञ्जलीले के गरिदिनु भएको छ भने अष्टाङ्ग योगको आविष्कार गर्नुभएको छ, होइन? यम नियम आसन प्राणायामहरू। या आसन प्राणायाम त पतञ्जलीले भन्नुभएको भन्दा पहिल्यै हठयोगमा थिए, तर उहाँले यम र नियम, किन त्यो हठयोगको विधि कस्तो थियो भने लौटे लाउनु पर्ने, हिमालतिर जानुपर्ने, घर छोड्नु पर्ने, सन्यासी बन्नु पर्ने, होइन? त्यस्तो अलिक कडा विधि थियो। त्यो हुनाले समाजबाट त्यो चाहिँ नि अलिकति डिट्याच भयो क्या, समाजले त्यसलाई अङ्गीकार गर्न सकेन। पतञ्जलीले के गरिदिनु हो भने यम र नियम, होइन? यममा जस्तै अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह पाँचवटा, नियमको चाहिँ नि पाँचवटा उपाङ्गहरू छन्, शौच, सन्तोष, तप, स्वाध्याय, यसरी पढिँदैन। 10वटा यम र नियमका अङ्गहरूलाई अनुशीलन पालना गरियो भने त्यो चाहिँ अनुशासन हो है। खास योगको अनुशासन भनेको यही यम र नियम हो। त्यो पालना गर्न सक्यौँ भने हामी घरमा बसेर, गृहस्थीमा बसेर पनि योगी हुन सक्छौँ भन्ने उहाँको चाहिँ मुख्य यो फिलोसफी भएको, दर्शन भएको हुनाले पातञ्जल योग दर्शन एकदम प्रमुख। असाध्यै आजकल चलेको नै पतञ्जलीको योग दर्शन। योग दर्शनको प्रणेता जस्तै साङ्ख्य दर्शनको प्रणेता को हो भन्दाखेरि कपिल मुनि, मीमांसाको पूर्व मीमांसा को भने जैमिनी भने जस्तै यो योग दर्शनको प्रणेता को हो त भन्दाखेरि पतञ्जलि। अब ऋषिहरू त धेरै छन्, तर पतञ्जलीलाई किन मुख्य लिइन्छ भने उहाँले त्यसको आविष्कार गर्नुभयो। यम र नियमलाई यो आसन, प्राणायाम, ध्यान, धारणा, समाधि, प्रत्याहार 6वटा थिए, यसमा दुईटा थपेर अष्टाङ्ग योग बनाउनु भयो। यसैको नै पछि फलो गरेर बुद्धले पनि त्यही गर्नुभयो। उहाँले के भन्नु, आर्य अष्टाङ्गिक मार्ग भनेर भन्नुभयो, होइन? अष्टाङ्गिक योग मार्ग यही अष्टाङ्ग योग नै हो, यही नै हुबहु यहीसँग मिल्छ। अब त्यो हुनाले अब हामीले सुरुमा यो कसरी गर्ने त भन्दाखेरि पहिला चित्तलाई नै कसरी शुद्ध बनाउने, चित्तलाई नै शान्त बनाउने। अब चित्त अशुद्ध केले हुन्छ, चित्त अशान्त किन हुन्छ, हुने कारण त छ। यो त अब प्राकृतिक हो, यो त प्राकृतिक हो। किन भन्दाखेरि चित्त चञ्चल हुन्छ, मन पनि चञ्चल छ, इन्द्रियहरू पनि जहिले पनि बाहिरतिर भाग्छ, बाहिरतिरै भाग्छ नि। इन्द्रियहरूको वृत्ति जहिले पनि बाहिरतिर हुन्छ, मनको वृत्ति पनि बाहिर हुन्छ। वास्तवमा चित्त चाहिँ उसको आफ्नो स्वभाव चाहिँ शान्त हो, चित्त सात्विक छ, त्यो चित्तलाई सत्व पनि भन्छ। चित्तको अर्को नाम सत्व पनि हो। सत्व भनेपछि चित्त भएर बुझ्नुभयो हुन्छ, तर इन्द्रिय भनेपछि ऊ चाहिँ राजसिक हुन्छ, होइन? राजसिक भनेको चञ्चल हुन्छ।
अब शरीर के छ भन्दाखेरि तामसिक हुन्छ। शरीरले आराम खोज्छ, शरीर आलस्यमय हुन्छ, उसले आरामै खोज्छ जतिखेर पनि। इन्द्रियहरू चञ्चल भएको हुनाले राजसिक हुन्छ। तर मन के अरे चित्त चाहिँ नि, चित्तको अर्को नाम सत्व पनि भएको हुनाले यो सात्विक छ। त्यसकारण सात्विकतामा सम्पूर्ण हाम्रो वृत्तिहरू लिएर आएर जम्मा गर्नुपर्छ। बाहिरतिर अभिमुख भएको हाम्रो चित्तका वृत्तिहरू, अन्तस्करणका वृत्तिहरू, त्यसलाई बाहिर भाग्न नदिएर भित्र लिएर आउनु पर्यो। कमसेकम चित्तमा एकत्रित गर्नु पर्यो सम्पूर्ण वृत्तिहरू, शरीरका वृत्तिहरू, तामसिक वृत्तिहरू, इन्द्रियका राजसिक वृत्तिहरूलाई लिएर आएर चित्तमा मिलायो भने त्यो सात्विक हुन्छ। अनि बल्ल त्यो सात्विक चित्तले अनि ध्यान, धारणा, समाधि आदि इत्यादि भित्रतिर अभिमुख भएर अनि हामीले चित्त शुद्ध पनि हुन्छ त्यतिखेरसम्म र शान्त पनि हुन्छ। अनि हामीले आत्मदर्शन प्राप्त गर्न सक्छौँ। आत्मदर्शन प्राप्त भएपछि के हुन्छ? नम्बर 3 तदा द्रष्टु स्वरूपे अवस्थानम भन्ने सूत्र छ। त्यो स्वरूपे अवस्थान भनेको हाम्रो आत्मस्थिति प्राप्त हुने, आत्ममान हुने, त्यसपछि कैवल्य प्राप्त हुने। त्यो नभएसम्म हाम्रा वृत्तिहरू, चित्तका वृत्तिहरू सारूप्य हुन्छ भनेर वृत्ति सारूप्य मित्रत्र भन्ने 3 नम्बर सूत्रमा छ, हैन, 4 नम्बर सूत्रमा छ, अरे त्यो सूत्रमा छ। वास्तवमा योगश्चित्तवृत्तिनिरोध तदाद्रष्टु स्वरूपे अवस्थानम नम्बर 3 र 4 नम्बर वृत्ति सारूप्य मित्रत्र, यो तीनटा सूत्रले सम्पूर्ण योग दर्शन यसैमा नै वरिपरि घुमेको छ। यो तीनटा सूत्र बुझ्यो भने सम्पूर्ण योग सूत्र बुझिन्छ। यो चाहिँ मेरो अनुमान है, मलाई चाहिँ त्यस्तो लाग्छ। यो तीनटामा नै घुमिएको छ सम्पूर्ण हाम्रो सूत्रहरू। 195 सूत्र छ, 4-5 छन्, हैन। यो तीनटा सूत्र राम्रोसँग हामीले बुझ्यौँ भने सबै बुझिन्छ। त्यस कारण यसलाई अलिकति ध्यान दिनुपर्छ पर्यो भन्ने मेरो आग्रह र अनुरोध पनि छ। त्यस कारण प्रत्येक हरेक शब्दलाई केलाएर के हो वृत्ति भनेको, के हो वृत्ति भनेको ज्ञान हो। मैले अहिले भर्खर भने हैन, वृत्ति भनेको नै ज्ञान हो। त्यो ज्ञान कति थरी हुन्छ? 3 थरी हुन्छ। एउटा ब्रह्म ज्ञान, एउटा आत्मज्ञान, अर्को चाहिँ विषयको ज्ञान, बाहिरी सांसारिक विषयको ज्ञान। सांसारिक विषयको ज्ञानले भोगतिर लैजान्छ, आत्मज्ञानतिर अभिमुख भयो भने योगतिर लैजान्छ। ब्रह्मज्ञान भयो भने त सिद्धिहाल्यो, हैन। ब्रह्मज्ञान भयो त सिद्धि हो नि, यो त अब वेदान्तिक भाषा पनि हो यो। अब यतातिर नजाउँ, हामी आत्मज्ञानतिर जाउँ, हैन। त्यस कारण हामीले विषयको ज्ञान त हामीले चित्तवृत्ति निरोध भन्नाले चित्तले लिने ज्ञानहरू, विषय ज्ञानलाई सम्पूर्ण रूपमा हामीले ग्रहण नगर्ने हो त, त्यो त होइन नि। त्यो त स्वभावले बच्चादेखि नै हामीले हरेक कुराको ज्ञान, विषयको ज्ञानहरू त लिन्छौँ हामीले। स्कुलमा पढ्ने नि त्यही हो, बच्चालाई यो आँखा हो, यो नाक हो, यो कान हो, यो हात हो, यो तिम्रो बा हो, यो तिम्रो दिदी हो, यो तिम्रो फलानु हो, यो तिम्रो फलानु हो भनेर चिनाउँदै लगाएको हुन्छ नि त आमाले। त्यो विषय ज्ञान हो नि, होइन? अब यो विषय ज्ञान भनेको चाहिँ हामीले स्कुल कलेजमा मास्टरहरूसँग, टिचरहरूसँग लिने ज्ञान हो। यो विषयको ज्ञान मात्रै हो। विषयको ज्ञानले कहिले पनि ब्रह्मज्ञान हुँदैन, न त आत्मज्ञान प्राप्त हुन्छ। योग, अध्यात्म ज्ञान, सत्सङ्ग, गुरुको सत्सङ्ग भएपछि मात्रै हामीलाई आत्मज्ञान अथवा ब्रह्मज्ञान प्राप्त हुन्छ, हैन? त्यो हुनाले हामीले चित्तवृत्ति निरोध भन्ने बित्तिकै हाम्रो चित्तले लिने ज्ञान, विषय ज्ञानलाई निरोध गर्ने, कम गर्दै लैजाने। जानेको चाहिँ त सबै कुरा जान्न परिहाल्यो, किनभने त्यसको जान्नको लागि भाषाको चाहिँ माध्यम हुन्छ। भाषा मुख्य एउटा एजेन्ट हुन्छ जान्नको लागि। भाषा त चाहियो, कुनै पनि भाषा सबैमा संसारमा कैयौँ भाषाहरू छन्, होइन? त्यो भाषाको माध्यमले विषयको ज्ञान हुन्छ। त्यो विषयको ज्ञान गर्ने माध्यम भनेको हाम्रो यो पञ्च ज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रियहरू हुन् र हाम्रो अन्तस्करण हो।
अब अन्तस्करणमा मन, बुद्धि, अहङ्कार, चित्त भने के हो? कतिखेर अहङ्कार यही चित्तबाट रूप बन्छ, कतिखेर मन हुन्छ, कतिखेर बुद्धिले काम गर्छ। चित्त नै सर्वोपरि हो, अथवा करण हो नि त यो। अन्तस्करणको चारवटा चाहिँ नि अवस्था नै मन, बुद्धि, अहङ्कार र चित्त हो। यो एउटै वस्तु हो, त्यो चिज चाहिँ एउटै हो, कुरा चाहिँ एउटै हो, तर विभिन्न अवस्थामा विभिन्न चार थरी भएर निस्किन्छ, उसको आफ्नो परिचय दिन्छ उसले। अब यो पनि हामीले जान्न जरुरी छ, किनभने यो अलिकति साइकोलोजिकल पार्ट भयो होइन। साइकोलोजी पार्ट भएको हुनाले यो अलिक गहिरो छ, यो चाहिँ म पछि भनौँला। मन, बुद्धि, अहङ्कार र चित्तमा के के फरक छन्, कतिखेर अहङ्कार हुन्छ त्यही चित्तबाट उठेको चाहिँ नि हाम्रो अन्तस्करण, कतिखेर बुद्धि बन्छ, कतिखेर मन हुन्छ, तर मन चाहिँ सर्वोपरि हुन्छ होइन। मन चाहिँ मुख्य हुन्छ। सपना देख्ने बेला पनि त्यही मनै हुन्छ, हरेक कुरा व्यवहार गर्ने मनद्वारा नै हुन्छ होइन। अब त्यो चाहिँ नि त्यसको नि वृत्ति छ, आफ्नो वृत्ति छ। मनले त अब मन भने जहिले पनि चञ्चल हुन्छ, मनमा कुरा खेलिरहेको हुन्छ। त्यो कुरा भनेको मनमा कुरा खेल्ने भनेको छ नि, त्यो मनमा कुरा खेल्ने भनेको नै त्यो कुरा भनेको विचार हो। हामीले लिएको, अनुभव गरेको, हामीले भोगेका राम्रो नराम्रो, इष्ट मित्र र दुष्टहरू विभिन्न थरीका हाम्रो अनुभव हुन्छ। त्यो सबैको सँगालो चाहिँ नि रेकर्ड भएर बस्ने चाहिँ चित्तमा हुन्छ। त त्यो चित्तमा लिएर आएर राखिदिने, त्यसलाई थन्क्याइदिने, स्टोर गरिदिने चाहिँ मनले गर्छ। मन बाहिरतिर पनि जान्छ, भित्र पनि आउँछ ऊ होइन। मनको त्यस्तो किसिमको आफ्नो एउटा लक्ष्य गुण छ। यो पछि म भनौँला। तर के हुन्छ भन्दाखेरि हामीले कुनै पनि विषय जान्नको लागि त्यो अन्तस्करण को माध्यमले अन्तस्करण मुख्य भएर इन्द्रियद्वारा बाहिरको विषयमा हामीले केही कुरा खोज गर्छौँ। बाहिरको विषय खोज गर्नलाई त अन्तस्करण र इन्द्रिय त जड भएको हुनाले त्यसमा चेतना त हुँदैन, चेतनाको चैतन्यको प्रकाश त हुँदैन। त्यो आत्माबाट आएको जुन चैतन्य, आत्मचैतन्यले त्यो कुनै पनि वस्तु, आफूले चाहेको वस्तुलाई प्रकाश पारिदिन्छ होइन। प्रकाश पारिदिएपछि त्यो अन्तस्करण, अनि त्यो प्रकाश पारिदिएपछि त्यो वृत्तिको रूप बन्छ। अनि त्यो जुन वस्तु हो त्यसको चाहिँ नि अज्ञान नष्ट हुन्छ। त्यो अज्ञान नष्ट भएपछि, त्यो आत्मचैतन्यले अज्ञान नष्ट गरिदिएपछि अन्तस्करणको मार्फत इन्द्रियले त्यो वस्तु ग्रहण गरेर चित्तमा ल्याएर हालिदिन्छ। अनि त्यो रेकर्ड भएर बस्छ। हामीले जे जति क्रिया कर्महरू गर्छौँ इन्द्रिय र मनको मार्फत, त्यो सबै चित्तमा रेकर्ड हुन्छ। पत्र पत्र भएर त्यसमा छाप छोडेको हुन्छ, त्यसलाई आशय भन्छ, चित्ताशय भन्छ होइन। कर्मफलको चाहिँ नि त्यो रेकर्डहरू बसेकोलाई कर्माशय भन्छ। यो पछि म साधन पादमा बनाउला। यो बडा, यो वास्तवमा योग, पातञ्जल योग त यो साइकोलोजिकल स्टडी हो के हाम्रो अध्यात्ममा होइन। Yoga is the applied psychology in spirituality भनेको छ जुङले भने यो कुरो होइन। कार्ल जुङ भन्ने एउटा ठुलो मनोविद थिए, उनले भनेको कुरा होइन। त्यसकारण हाम्रो दुःखको निवारण गर्ने भनेको नै चित्तलाई शुद्ध र शान्त गरेर भित्र ध्यानतिर हामी लैजाने, ध्यानमा जाने। जबसम्म यो चित्तका यो हाम्रो वृत्ति, अन्तस्करणको वृत्तिमा लाई बन्द गरेर ध्यानको वृत्तितिर जबसम्म हामी जाँदैनौँ, धारणा ध्यानको वृत्तिमा हामी जाँदैनौँ। वृत्ति भनेको एक किसिमको इन्टेन्सन के होइन। अब हाम्रो इन्द्रिय र मन चाहिँ नि अलि भुत्य छ अरे, यो त कठोपनिषदमा नि भनेको छ। यो इन्द्रियका वृत्तिहरू कस्तो हुन्छ भने इन्द्रिय पाँच थरी इन्द्रियहरू छन्। यो पाँचवटा चाहिँ नि लट्ठी जस्तो, बाण जस्तो, तर चुच्चो नभएका भुत्य छन् रे के। पराञ्ची खानी व्यतिर्णत स्वयम्भू तस्मात् पराङ पश्यति नान्तरात्मा भनेको छ कठोपनिषदमा।
यो हाम्रो इन्द्रियका वृत्तिहरू यस्तो भुत्ते पारिदिए कि स्वयम्भू भनेको ईश्वरले यो बाहिर मात्रै जान्छ, किनभने भित्र आउनलाई त अलिक तिखो मसिनो हुनुपर्छ हैन। यो यस्तो मोटो बनाइदिएको छ अरे क्या यसलाई, यो भित्र आउनै सक्दैन, किन भित्र आउनलाई त असाध्यै सूक्ष्म हुनुपर्छ, साह्रै मसिनो हुनुपर्छ, नदेखिने मसिनो भएर आउँछ हैन। तर यिनीहरू भुत्ते छन् रे। त्यसकारण यिनीहरूको इन्टेन्सन, यिनीहरूको वृत्ति जहिले पनि संसारतिर नै, सांसारिक विषयतिर नै अभिमुख हुन्छ। किन भन्दाखेरि मान्छे बाँच्नको लागि यही सांसारिक विषय ग्रहण नभइकन त बाँच्न त सक्दैन। तर हाम्रो चाहिँ के भइदियो भने मिनिमम आवश्यकता हैन, खान, लाउन, बस्न हैन आदि इत्यादिको लागि जे जति चाहिन्छ त्यसले नपुगेर अलि सुख सयल मोज भोग गर्न खोज्यौँ, त्यसले गरेर हाम्रो जिन्दगी बर्बाद भइरहेछ। त्यसकारण हामी केमा छौँ भने पशु जस्तै आहार निद्रा भय मैथुनम च सामान्य मेतत् पशुभिर नारायणम हैन। मनु महाराजले यही भनेको छ नि, जो मानिस आहार निद्रा भय र मैथुनको लागि मात्र सधैँभरि लालायित रहन्छ, इन्द्रियको वशमा पर्छ, त्यो पशु हो भनेका छन्। अब हामी पशु हुन त भएन नि हैन। धर्मो हि तेषाम अधिको विशेषो धर्मेण हीना पशुभिर समाना। हामी चेतनशील प्राणी मात्रै होइनौँ, चेतनशील त सबै हो, इभन वनस्पति पनि चेतनशील छ, पशु पन्छीहरू सबै चेतनशील छ, कुकुर पनि चेतनशील छ, हात्ती पनि चेतनशील छ हैन। विषयको ज्ञान त उनीहरूलाई पनि छ नि, यो खाने हो हैन, यो खान हुने, यो खान नहुने हैन। अब घाँस खानेले घाँस मात्रै खान्छ, मासु खानेले मासु मात्रै खान्छ उनीहरू हैन। बाघले मर्नलाई पनि घाँस खाँदैन नि, तर त्यसै गरी पशुले मर्न आँटे पनि मासु खाँदैन, त्यसमा पनि उनीहरूको वर्गीकरण छ हैन। त उनीहरूको चाहिँ नि अब त्यो वृत्ति भनेको जहिले पनि बाहिर आहारतिर, निद्रा भनेको चाहिँ नि आरामको लागि, मैथुन भनेको चाहिँ नि उनीहरूको चाहिँ संसर्गको लागि, सन्तान उत्पत्ति गर्नको लागि, र भय भनेको सेक्युरिटी, बसेको ठाउँ गुणमा बस्न पाइयोस्, कसैले आक्रमण नगरोस्, सेक्युरिटी। भय भनेको सेक्युरिटी हो। आहार निद्रा भय मैथुनम च, त्यसको लागि मात्रै हामी लालायित हुने हो भने त पशु भइहाल्यो नि। धर्मो हि तेषां अधिको विशेष हो धर्मेण हीना पशुभिः समाना। हामी चेतनशील मात्रै होइनौँ, हामी विवेकशील हौँ। धर्मले विवेक दिन्छ, मुख्य कुरा विवेक। यो योगमा, हाम्रो पातञ्जल योगमा पनि विवेक ख्याति भन्ने पछि आउँछ साधन पादमा। विवेक भनेको जसको हाम्रो चित्त मन आदि अन्तस्करण छ उनीहरूमा मात्रै विवेक हुन्छ। पशुमा यो अन्तस्करण हुँदैन, उनीहरूमा बाह्यकरण मात्र छ, इन्द्रियहरू मात्र छ। त्यो भएर उनीहरूको इन्द्रिय असाध्यै शक्तिशाली हुन्छ। जस्तै कुकुरहरूको सुँघ्ने शक्ति, कसैको सुन्ने शक्ति हैन, कुनै पुतलीहरूको चाहिँ एकदम सुन्ने शक्तिहरू हुन्छ, कुनै पशु पन्छीहरूको, कुनै पन्छीहरूको चाहिँ माथि आकाशबाट तल खेतमा भएको तोरीको गेडा देख्छन्, उनीहरूको दृश्य शक्ति त्यस्तै प्रबल हुन्छ। त हाम्रो हुँदैन नि। हाम्रो के भने हाम्रो अन्तस्करणमा त्यो सबै चैतन्य शक्ति त्यहाँ शोषण भएको छ क्या। किन त्यो भएर हामी विवेकशील छौँ, हामीलाई थाहा छ यसपछि के हुन्छ, यसपछि के हुन्छ, यो खायो भने के हुन्छ, नखायो भने के हुन्छ, के गर्नुपर्छ के गर्नु हुँदैन, हामी निर्णय गर्न सक्छौँ नि त हैन। त्यो हुनाले हामी विवेकशील प्राणी हौँ, चेतनशील मात्रै होइनौँ। अरू पशुपन्छीहरू, अरू बाँकी जति पनि प्राणीहरू छन् तिनीहरू सबै चेतनशील हुन्, तर हामी चेतनशील भइकन पनि विवेकशील प्राणी हौँ। त्यस कारण मानिस विवेकशील पशु हो, चेतनशील मात्रै होइन। यसरी हामीले लिनुपर्छ। अब विवेकशील भएपछि हामी त्यही बाहिरको भोगको लागि, आहार निद्रा भय मैथुनको लागि मात्रै हुने त भएन। हामी त मान्छे हौँ, मान्छे भएपछि विवेक हुन्छ, धर्म हुन्छ हामीमा। धर्मको एउटा चाहिँ नि एउटा सामान्य परिपालन गरेका छौँ हामीले। त्यो हुनाले हाम्रै यो धर्म भनेको के हो? योग हो। याज्ञवल्क्यले नै भन्नुभएको छ, अयम हि परमो धर्म यत योगात आत्मदर्शनम। सबभन्दा ठुलो धर्म भनेको यही योग हो जसबाट आत्मदर्शन प्राप्त हुन्छ भन्नुभएको छ याज्ञवल्क्यले, हैन।
अब हामी त मानिस भएको हुनाले धर्मो हि तेषाम् अधिको विशेष हो। धर्मेण हीना पशुभिः समाना। धर्म नभएको, विवेक नभएको मान्छे पशु सरह हुन्छ, नत्र उसले आहार निद्रा भय मैथुन मात्रै त्यहाँनिर लालायित हुन्छ भनेर हामीले योगश्चित्तवृत्तिनिरोधको मार्फत बाहिरतिर गएको वृत्तिलाई रोकेर त्यो वृत्ति, हाम्रो अन्तस्करणको वृत्ति, चित्तको वृत्ति जो भोगमा मात्रै लालायित रहन्छ त्यसलाई रोकेर भित्रतिर अभिमुख गराउने के मार्फत? धारणा ध्यान समाधि मार्फत अभिमुख गराएर हामीले आत्मदर्शन प्राप्त गराउने गर्ने हाम्रो मुख्य लक्ष्य हो। त्यसको लागि चित्त त शुद्ध हुनुपर्छ र शान्त पनि हुनुपर्यो। चित्तको आफ्नो स्वभावमा आउनु पर्यो। चित्तको आफ्नो स्वभाव भनेको सत्व हो, इन्द्रियको स्वभाव भनेको राजस हो, मैले अहिले भने। अनि अरू बाँकी हाम्रो शरीरको आफ्नो आफ्नो धर्म भनेको तामसी हुन्छ। तर चित्तको आफ्नो स्वभाव भनेको आफ्नो ओरिजिनल छ नि त, त्यो प्राकृतिक स्वभावमा आउनु पर्यो। चित्तलाई प्राकृतिक स्वभावमा ल्याउनु नै योगश्चित्तवृत्तिनिरोध हो। नत्र हामी यो वैकारिकमा छौँ क्या, अहिले साह्रै विकृतिमय छौँ। प्राकृतिक अवस्थामा हाम्रो मन छँदै छैन, साह्रै मैलो छ, वैकारिक छ, विकृत छ, बिग्रिएको छ, भत्किएको छ, ड्यामेज छ, होइन? त्यो भएर मान्छे तनावमा हुन्छन्, सुसाइड गर्छन्। वाइ किन गर्छन् भन्दाखेरि उनीहरूलाई आफ्नो चाहिने क्षमता नै थाहा नभएको र उनीहरूलाई परामर्श पनि नभएको, यस्तो योग ध्यान अध्यात्म सम्बन्धी कहिले पनि नपढेको र सङ्गत पनि नभएको, घरमा पनि नसिकाएको, स्कुलमा पनि नसिकेको। स्कुलमा सिकाउने त चान्सै छैन। स्कुलमा त त्यो सकभर तपाईँलाई मूर्ख बनाउनु खोज्छ। अहिलेको शिक्षा त हामीलाई मूर्ख बनाउने हो, पश्चिमा शिक्षा हो, बाहिर जानको लागि मात्रै हो, यहाँ नेपालमा बस्नुको लागि हुँदै होइन, होइन? यतातिर नजाउँ। तर के भन्दाखेरि मनलाई एकदम प्रबल बनाउने, मनलाई आफ्नो ओरिजिनल स्वरूपमा लिएर आउने, प्राकृतिक स्वरूपमा लिएर आउने र हामी मनलाई, यो हाम्रो चित्तलाई एकदम परिपूर्ण गराउने हाम्रो मुख्य विद्या नै यो योग हो। त्यो कसबाट हुन्छ भने योगश्चित्तवृत्तिनिरोध भनेको नै त्यही हो। यो भनेको हाम्रो चित्तलाई प्राकृतिक अवस्थामा, आफ्नो स्वाभाविक अवस्थामा ल्याएर फर्काएर अनि हामी भित्रतिर अन्तराभिमुख भएर आत्मातिर उन्मुख हुने, आत्मज्ञानको लागि, आत्माको ज्ञानको लागि हामी प्रवेश गर्ने एउटा मुख्य मार्ग नै योगश्चित्तवृत्तिनिरोध हो। अब आजलाई मैले यतिमै टुङ्ग्याएँ। अर्को अङ्कमा मैले तदा द्रष्टु स्वरूपे अवस्थानम भन्ने तेस्रो सूत्र छ। त्यसमा द्रष्टा भनेको के हो, दृश्य भनेको के हो, दर्शन भनेको के हो, योगश्चित्तवृत्तिनिरोध भएपछि तदा भनेको त्यसपछि द्रष्टा आफ्नो अवस्थितिमा पुग्दछ, स्वरूपको अवस्थितिमा पुग्छ। यो त हाम्रो रूप मात्रै हो, यो त रूप भनेको प्रतिरूप हो, फेरि रूप मात्रै होइन, प्रतिरूप, फोटोकपी के। ओरिजिनल मैले लेखेको जुन छ, मैले जुन लेखेको यसलाई कति हजारौँ कपी बनाउन सक्छु नि यो अक्षरलाई, होइन? यो चाहिँ ओरिजिनल भयो, यो स्वरूप हो मैले लेखेको, यसमा मैले सही गरेको हुन्छु, होइन? तर यसलाई मैले फोटोकपी गरेँ भने त हजारौँ बन्छ नि। त्यो हामी त्यो रूप भनेको फोटोकपी हो, ओरिजिनल भनेको स्वरूप हो। हाम्रो ओरिजिनल स्वरूप के हो त? हाम्रो आत्मस्वरूपमा हामी फर्किने हो। त्यो भएपछि आत्माको दर्शन हुन्छ, आत्माको दर्शन हुन्छ। त्यसपछि बल्ल हामी कैवल्यमा पुग्छौँ, जडता सम्पूर्ण नाश हुन्छ। अब यति भन्दै आजको अङ्क म यहीँ पुरा गर्न चाहन्छु। धन्यवाद।